हेलो नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सो सदाको पछि जस्तो आज पनि केही विषयवस्तु नयाँ लिएर चाहिँ हामी आइपुगिसकेका छौँ। सो आज यतिखेर भन्नुपर्दा हामी दुम्कीबासको सेरोफेरोमा चाहिँ रहेका छौँ। यो देख्न सकिन्छ अलिकति मेरो ब्याकग्राउन्डतिर यतातिर पनि देखेर पनि तपाईँहरूले पत्ता लगाइसक्नुभयो होला। 3 दिनको झरीले गर्दाखेरि चाहिँ यहाँ पूर्ण रूपमा दाउन्नेको बाटो अवरोध भइसकेको छ। दुईतर्फी नै आवत जावत अवरोध भइसकेको छ। हिजो रातिदेखि नै यो जाम चाहिँ छ भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। त्यस कारणले गर्दा चाहिँ यो जाम पूर्ण रूपमा चाहिँ लागिसकेको छ र रातिको नाइटहरू अझैसम्म पनि आएको अवस्था छैन। सो हामीले देख्न सकिन्छ, म 2 घन्टा भइसक्यो यहाँ आएको। भाइ र म चाहिँ हामी सँगसँगै जस्तो आइपुगेको थियो। भाइको गाडी अलिकति तल छ। सो अब स्थिति यस्तो छ के कस्तो अवस्था हुन्छ अगाडि बढेपछि म देखाउनेछु। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै भिडियोलाई चाहिँ म सुरु गर्न जाँदैछु। सो let's go video. यसरी ओभरटेक गरेर जान्छन् अनि कहाँबाट हुन्छ त्यो ओभरटेक गरेर जान्छ, कहाँ हिँड्यो
बिजी हिँड्ने
सब रमाइलो। यहाँ बजार लागिरहेको छ, यतापट्टि देखाइदियो बाबु, रमाइलो। यता बजार हेर न, बजार।
हेलो हजुर,
बर्खाको चाहिँ अलिकति झझल्को चाहिँ ल्याइसकेको छ, ताण्डव भइरहेको छ यहाँनिर गाडीहरूको।
म यहाँ दुम्किया छु जाममा,
चाउचाउ खाने
मुगलिनमा थिएन, दाउन्नेको त जाम यहाँ दुम्की।
यस्तो छ। यहाँ बजार लागिसकेको छ, बसहरू पनि सबै यसरी चाहिँ खडा भएको छ। यो बस चाहिँ अगाडिबाटै अघि ओभरटेक गरेर आएको गाडी चाहिँ रहेको छ। उताबाट पनि गाडी आएको अवस्था चाहिँ छैन, देख्न सकिन्छ। यस्तो छ, बिजोग रमाइलो छ। चाउचाउ आयो भन्छ नै के हो र गणेश? चाउचाउ खाइदिउँ ल, भात त अब त्यस्तै भयो, आज एकादशी मासु खान मिल्दैन। सो 10 भइसकेको छ, 3 घन्टा भइसक्यो। गाडीहरू चाहिँ केही मात्रामा उताबाट आएको छ। हामी चाहिँ थोरै 100 मिटर जति चाहिँ अगाडि सऱ्यौँ होला होइन। भाइ गाडी पनि मेरो अगाडि आइसकेको छ। सो अब चाहिँ हामीले खानपिनको कार्यक्रम चाहिँ गर्दैछौँ। अब यहाँबाट दुम्कीबाससम्म लिन जानलाई चाहिँ धेरै नै गाह्रो छ। यता अब ओहो भाइ राजा के छ, के बोक्दैछ यो?
ए आलुको तरकारी
होइन यो कहाँको आलु हो यो?
यो चरीकोट मुडे,
कति ल्याएस्?
यो 1 किलो लिएको
जम्मा 1 किलो कि दिनुपर्छ भनेर 1 किलो हो र?
होइन
सो आज चाहिँ एकादशी पनि भयो है, अनि हामीले आज मासु नखाने, दाल फ्राई हुन्छ। त्यसपछि यो आलुलाई चाहिँ भुजिया गरिन्छ। दुईवटा गाडीमा चाहिँ अब मेरोमा भात र
40।
दाल बनाइन्छ, यता चाहिँ भुजिया हामीले बनाइन्छ। सो आज त्यस्तै नै भयो। फेरि पानी पर्न लागिसकेको छ। मौसम यस्तो छ, गाडी बढाएको छैन, हल्का फुल्की उताबाट आएको छ। 100-150 मिटर चाहिँ हामी बढियो, अरू चाहिँ त्यस्तै नै छ। गाह्रो पऱ्यो, गाह्रो पऱ्यो।
म अगाडि गयो भने सब साइड रोकेर राखिदिन्छु।
ल यहाँ देख्न सकिन्छ ओभरटेक गर्नेलाई चाहिँ यहाँनिर हाम्रो भाइले चाहिँ गाडी छेकेको छ, बाटो छेकेको छ। यस्तो छ, यहाँ ओभरटेक गरेर आएको बसलाई चाहिँ भाइले बाटो छेकेर राखेको छ। सो किनभने यहाँ अब ओभरटेक गरेर जाने अगाडि पुरै जाम लगाउने बाटो यस्तो छ, गाडी बढाएको छैन। त्यस कारणले गर्दाखेरि भाइले एकदम जुक्ति फुल सपोर्टमा हामी भाइ आइसकेको छ। गुड जब। अब कि ब्याक गरेर गर्छ, नत्र अहिले गाडी आएपछि हामीले स्याट्ट ब्याक गरिन्छ, अलग कुरो हुन्छ। ल अब यहाँ रमाइलो, अब यस्तो छ हालत चाहिँ। ओभरटेक गर्न आउँछ ठाउँ छैन, यताको लाइन बढेर यहाँसम्म आइसकेको छ, देख्न सकिन्छ। अब ब्याक गर्दैछन्, अब के गर्ने पर्यो गर्नु त, ओभरटेक गरेर आउने गाडी यस्तो छ। आफ्नो लाइनमा आयो भने त मजाले कटिन्छ त। अब लगेर कहाँ हाल्ने, ठाउँ छैन। ड्राइभर आफैमा नमिलेर गाडी बढ्नलाई चाहिँ यहाँ बढिसकेको छ है, हेर्न सकिन्छ है सर। तर यो गाडीहरूलाई चाहिँ हामीले ओभरटेक गर्छ, यसलाई पछाडि नै जान दिनुपर्छ।
साथीहरू हेर्न सक्नुहुन्छ दाउनेको अवस्था यस्तो जाम छ, बाटो पुरै जामै जाम छ। हामी बिहानैदेखि फसेको छ, मैले भर्खर अगाडि पुरै जाम छ, हेर्न सक्नुहुन्छ।
कति बज्यो भनिदेऊ न, कति घन्टा भयो?
अहिले कति बज्यो? टाइम हेर्नु पऱ्यो, 4:30, 7 4 8, 8 घन्टा भएको।
4:30 भयो।
8 बजीदेखि बसेको, 4 बजे निस्किँदा 10 घन्टा भयो त। 2 घन्टा त्यो 10देखि 11 12, 10 घन्टा भर्खर त्यहाँबाट निस्केको छौँ। विश्वकर्मा मन्दिर भर्खर कटेको छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। यही हो दाउन्नेको अवस्था, बहुत गाह्रो छ हौ, गाह्रो छ। त्यसैमा झन् ओभरटेक हानेर आइदियो भने त झन् तनाव हुन्छ। सबै बस्यो भोकै, कति कति त भोकै बस्यो होला नि बिचराहरू। यही हो दाउन्नेको जाम। अब धेरै इमर्जेन्सी भएको मात्रै आउनु होला, नत्र अब यो दाउन्नेको जाममा फसेर केही काम छैन। बाइकवाला त नआउँदो नै हुन्छ। यहाँ बाइकले कति अप्ठ्यारो भइरहेको छ। हिँड्ने मान्छे त यहाँबाट त्यो आइसम्म गयो भने त त्यहाँसम्म त्यसको खुट्टा लत्तपत्त हुन्छ। यस्तो हिलो भइसकेछ यो दाउन्नेको बाटोमा।
ल है त, दाउन्नेमा चाहिँ शीतलहर परिरहेको छ। के भन्छ यसलाई, शीतै लहर त होला नि। पानी परेको यो पानी भन्छ कि शीत भन्छ भाइ? शीतै हो, पक्का हो। सो हामी दाउन्ने अब जाम चाहिँ घटिसक्यो, दाउन्ने आयो अनि यहाँ चाहिँ एकदम शीतलहर परिरहेको छ, हेर्न सकिन्छ, केही देखिएको छैन। पुरै चिप्लो भएको छ। साथीहरू, हामी अहिले चाहिँ जाम पूर्ण रूपमा कटेर चाहिँ दाउन्ने ओह्रालोमा चाहिँ आइपुगेका छौँ। एकछिन ब्रेक लाउनु पर्छ। सो बिहानको 8 बजेदेखि अहिले भन्नुपर्दा 5:30 बजेसम्म चाहिँ हामी जाममा दिनभरि जाममा पऱ्यो। 8 घन्टा लगभग 8-9 घन्टा चाहिँ जाममा परिसकेपछि अहिले चाहिँ हामी बरघाटको छेउछाउ आइसकेको छौँ। अहिले चाहिँ केही हदसम्म चाहिँ अलिकति सहज भएको जस्तो चाहिँ भएको छ, किनभने धेरै मात्रामा गाडी कम भइसकेको छ, बिग्रिएका गाडीहरू पनि बनाइसकेका छन्। सो आजको भिडियो यति नै रहेको छ। अब बाटो त्यस्तै नै छ, जामकै भिडियो आएको छ, सबैजनाले हेरिदिनु होला, अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सो नमस्ते, बाई।